दुई अक्षरको आमा नै चार अक्षरको भगवान हुन्। हेलो हेलो हेलो, कस्तो लागिरहेछ नेपाल आउँदा?
रमाइलो लागिरहेछ।
कति वर्षपछि अरे हामी नेपालमा?
वर्षपछि।
ओहो। ल welcome है, welcome, नेपालमा welcome. Okay, यता मदर्स डेको लागि पार्टी हुँदैछ यहाँ, गफ चल्दैछ यहाँ। Hello guys, good morning everybody, good morning everyone. सबैजनालाई फेरि पनि स्वागत छ। धेरै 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 दिनपछि मैले फेरि पनि भिडियो बनाउँदैछु होइन। मैले अस्तितिर भिडियो नबनाउनुको कारण चाहिँ हाम्रो 12 क्लासको बोर्ड इक्जाम चल्दै थियो होइन, त्यही भएर चाहिँ मैले भिडियो बनाउन पाइरहेको थिएन। सो मैले त्यो बेला भिडियो बनाएन। अब ठ्याक्कै हिजो चाहिँ मेरो इक्जाम फिनिस्ड भयो है। सो आजबाट चाहिँ म भिडियोलाई निरन्तरता दिनेछु फेरि पनि। सो आजदेखि चाहिँ फेरि भिडियो मेरो युट्युब च्यानलमा आइराख्नेछ भनौँ, तपाईँहरूलाई सूचना दिन चाहेँ। एन्ड सो मेरो युट्युब च्यानलमा जोडिराख्नुहोला, मेरो युट्युब च्यानललाई माया दिइराख्नुहोला भन्न चाहेँ। अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरू सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गरिदिनु होला एन्ड कमेन्ट गर्नुहोला, भिडियो कस्तो लाग्यो होइन, अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति भन्दै म भिडियोलाई अगाडि बढाउन चाहेँ। Let's go for video. And it's Wednesday morning. आज वेनसडे मर्निङ मात्र नभएर आज मदर्स डे पनि हो। सो फर्स्ट अफ अल भिडियोको सबैभन्दा अगाडिको पार्टमा चाहिँ म मदर्स डे विस गर्न चाहेँ होइन। Happy mother's day. आमा नै भगवान हुन्। दुई अक्षरको आमा नै चार अक्षरको, सरी, दुई अक्षरको आमा नै चार अक्षरको भगवान हुन्। So happy Mother's Day to all mothers. आमा के भन्छ, मातृतीर्थ, सरी अलि रुगाखोकी लागिरहेछ है। मातृतीर्थ औँसीको सबै आमाहरूमा शुभकामना छ। ओके, हो त्यति भन्दै अब हामी भिडियोतिर अघि बढौँ। आज के छ भने स्पेसल त्यही अब आमा मदर्स डे नै रहेको छ है। अनि अर्को कुरा, म चाहिँ एयरपोर्ट जानुपर्ने हुन्छ आज। अस्ति भर्खरै अङ्कल आउनु भएको थियो होइन, त फेरि पनि अर्को कान्छा अङ्कल आउँदै हुनुहुन्छ। अस्ति चाहिँ साइला अङ्कल आउनु भएको थियो, अब आज चाहिँ कान्छा अङ्कल आउँदै हुनुहुन्छ। सो म उहाँलाई पिकअप गर्नको लागि चाहिँ एयरपोर्टतिर टक्क जानुपर्ने हुन्छ क्या। अनि त्यसपछि आएर चाहिँ म त्यतै बाबाको रुमतिर जान्छु होला। Then फेरि म यता आएर फेरि घरतिरै जानुपर्ने हुन्छ। आज म घरतिर पनि एकदम धेरै कामहरू छ। 26 भयो, 27, 28 गते चाहिँ के भन्छ मेरो कविता वाचन कार्यक्रम छ होइन, कविता वाचन गर्न जानुपर्ने हुन्छ म 28 गते चाहिँ। सो गाइस, अहिलेलाई चाहिँ पहिला फ्रेस हुनु पऱ्यो नि त होइन, बिहान उठ्न साथ त फ्रेस हुनु पऱ्यो। तर यहाँ अहिले केही दिन भयो होइन पानी आइरहेको छैन हाम्रो रुममा, किनभने अब अहिले बर्खा लागेको छैन नि त, पानी सुकिरहेको हुन्छ। सो त्यही भएर चाहिँ हाम्रो रुममा पानी आइरहेको छैन। हामी फ्रेस हुनको लागि चाहिँ टक्क ढुङ्गेधारा जानुपर्ने हुन्छ। अब टक्क ढुङ्गेधारा जाउँ, अलिक छिटो छिटो गर्नुपर्ने हुन्छ। ढुङ्गेधारा गएर आएर अनि टक्क लाएर चाहिँ लुगासुगा लाउँछौँ, अनि त्यसपछि स्वाट्ट जान्छौँ क्या हामी। ओके, त्यही ढुङ्गेधारातिर भेटौँ है त अब चाहिँ। यहाँ चाहिँ एकदम धेरै भिड रहेको रहेछ होइन, एकदम धेरै भिड रहेको रहेछ क्या यति बिहान पनि क्या। म टक्क फ्रेस मात्र हुन आउँदा पनि के गर्नु त अब होइन, टक्क मेरो त केही काम छैन, मुखसुख धुने हो, चल्दिने हो, अब के गर्नु त। हाम्रो ढुङ्गेधारा चाहिँ यहीँ रहेको छ गाइस।
यही हो हाम्रो ढुङ्गे धारा यहाँनिर, तर एकदम धेरैले एकदमसँगले प्याक रहेछ ढुङ्गे धारा। पानीहरू आएकोहरू हो त्यो होइन। यहाँ हाम्रो साथीहरू पनि रहेछ। यहाँ त्यो बिहान बिहान लुगा धोइरा। म चाहिँ ढुङ्गे धाराबाट फर्किँदैछु अहिले, मुखसुख धोएर फ्रेस भएर होइन। अब हाम्रो धारामा पानी आउँदैन नि त, त्यही भएर ढुङ्गे धारा जानुपर्ने हुन्छ हामी चाहिँ। सो हामी त्यहाँ गएर फर्किसक्यौँ। त्यहाँ चाहिँ हामीले धेरै भिडियो बनाउन पाएन, किनभने त्यहाँ अलि धेरै मान्छे थियो, त्यहाँ महिलाको सङ्ख्या बढी थियो, त्यही भएर चाहिँ मलाई अहिले भिडियो बनाउन नै कस्तो कस्तो लाग्यो। सो पुरुषको सङ्ख्या बढी भएको भए चाहिँ म भिडियो बनाइदिन्थेँ है फेरि। फेरि के आउँछ। सो त्यो अब फर्किँदैछु। त्यहाँ अब रुममा गएर टक्क लुकुसुको लगाएर बस्नुपर्ने हुन्छ। काकी जाने बेला, ढुङ्गे धारा जाने बेला मैले काकीलाई फोन गरेको थिएँ होइन। काकीले चाहिँ उहाँहरू चाहिँ भर्खरै घरबाट निस्किनु भएको भन्दै हुनुहुन्थ्यो। सो मलाई चाहिँ अलिक ढिला भएको छैन आज। मैले जे काम पनि बिस्तारै गर्दाखेरि पनि भ्याउने हुन्छ। सो म बिस्तारै रुम जान्छु, बिस्तारै लुगा लगाउँछु, त्यही हो। अनि बिस्तारै जानुपर्ने हुन्छ म तलतिर। पहिला उहाँले फोन गर्नुहुन्छ अनि त्यसपछि मात्र चाहिँ म जानुपर्ने हुन्छ। त्यही हो, पहिला रुम जाऊँ अनि लुगासुगा लगाऊँ। And finally I am ready, म रेडी भइसकेको छु गाइस। एन्ड मैले चाहिँ टक्क यहाँ ब्ल्याक सर्ट लगाइरहेको छु अनि यहाँ तल एउटा बक्स प्यान्ट लगाइरहेको छु होइन। त्यही हो। अब अघि फोन गर्नुभएको थियो लेलेतिर आइपुग्नुभयो भनेर। अब हामी चाहिँ बिस्तारै निस्किनु पर्ने हुन्छ, प्याङ्गोतिर टक्क पर्खिनु पर्ने हुन्छ क्या। अनि उहाँहरू ठ्याक्कै आउनुहुन्छ अनि टक्क सुइँ जानुपर्ने हुन्छ हामी चाहिँ। र के आउँछ, बत्तीको अगाडि आउँदा त हिरो हो नि, बत्तीको पछाडि जाँदा त वामा दोपदोप्पा दोपदोप्पा
Stop it. Get some help.
कालो देख्ने रहेछ क्या। Then okay, अब हामी उतातिर जान्छौँ होइन। त्यसपछि हाम्रो आङीहरू आउनुहुन्छ होला, काकीहरू आउनुहुन्छ होला, हाम्रो कार्पु भाइ आउँछ। हामी उनीहरूसँग भेटेपछि मात्र चाहिँ भिडियोलाई निरन्तरता दिन्छौँ। Okay guys, okay okay okay. And होइन, हामी चाहिँ रेडी भएर हामी निस्किसक्यौँ। यहाँ हाम्रो आङीहरू सबजना आइसक्नु भएछ, काकीहरू हुनुहुन्छ। कार्पु, ओ कार्पु मोक्तान, हेलो, के छ? को लिन जानु लाग्यो तिमी? बाबा आइपुग्नु भइसक्यो होला त्यहाँ। ल हामी चाहिँ अब टक्क त्यतातिर एयरपोर्टतिर लाग्नुपर्ने हुन्छ। सो चल्दैौँ अहिले। यसपछि त्यहाँबाट आएर चाहिँ म लगनखेलबाट चाहिँ बाबाको रुमतिर जानुपर्ने हुन्छ। फेरि यता बोलाइरहेको छ मलाई है, हामी त्यता जान्छौँ। त्यही हो। ओके, अहिले अब अलिक तल तल पुगेर नै चाहिँ म भिडियोलाई फेरि निरन्तरता दिन्छु। हामी चाहिँ हाम्रो गन्तव्य स्थलमा आइपुगिसकेका छौँ। हामी माथि जानु परेन, किनकि हाम्रो अङ्कल चाहिँ अघि नै ल्यान्ड भएर बाहिर निस्किसक्नु भएछ होइन। उहाँ चाहिँ रेस्टुरेन्टतिर हुनुहुन्छ अरे, उहाँले कल गर्दै हुनुहुन्छ। अब हामी टक्क अङ्कललाई पिकअप गर्छौँ अनि त्यसपछि फेरि त्यतैतिर जान्छौँ। ओके, अङ्कलसँग भेट्नेछौँ अब हामी। अब हामी चाहिँ अङ्कललाई खोज्ने क्रममा छौँ होइन। अङ्कलले फोनै उठाउनु भएन। अब अङ्कल कता हुनुहुन्छ मलाई ठ्याक्कै थाहा छैन नि त। सो खोज्नुपर्ने हुन्छ हामीले चाहिँ यसरी दायाँ बायाँ हेरेर। अहिलेसम्म चाहिँ खै देख्नु भएको छैन। अहिले फोन रिसिभ गर्नुभयो भने चाहिँ ठ्याक्कै थाहा हुन्छ है कता हुनुहुन्छ भनेर। सो यतातिर यताउता खोजौँ अङ्कललाई। अब के गर्नु त, भेट्नु भएन, भेट्नु भएन। खै हाम्रो अङ्कल चाहिँ उता रहेको छ। अनि हामीले अङ्कललाई भेटिसक्यौँ अब यहाँनिर। नमस्ते सर। हाम्रो अङ्कल यतै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ। हेलो
को कोले कहाँ कहाँ हो?
Hello hello hello.
कस्तो लागिरहेछ नेपाल आउँदा?
बब्बाल रमाइलो, धम्मी रमाइलो लागिरहेछ।
कति वर्षपछि अरे हामी नेपालमा?
2 वर्षपछि।
ओहो, ल welcome है, welcome नेपालमा welcome.
Thank you so much.
Okay,
खाएको अब जान्छ।
एकदमै बवाल ठाउँ रहेको छ होइन यो ठाउँ। अब तपाईँहरू पनि टक्क आउन सक्नुहुन्छ। भर्खरै अब विदेशतिरबाट आउनु हुँदै हुन्छ भने अनि के भन्छ विदेशतिर जाँदै हुनुहुन्छ भने टक्क खाजा साजा खाना होइन, त्यस्तो के अब भोक लागिरहेछ भने होइन खाजा साजा खानको लागि चाहिँ यो रेस्टुरेन्टमा आउन सक्नुहुन्छ तपाईँहरू भन्न चाहेँ। एन्ड हाम्रो अङ्कल चाहिँ यहीँ बसिराख्नु भएको रहेछ। अब अङ्कललाई भेटिसकेँ मैले, अङ्कललाई welcome गरिसकेँ नेपालमा होइन। अब हामी यहाँ पुरा कफी खाने क्रममा छौँ होइन, कफी खानुपर्छ हामी। टक्क अब यतातिर पुरा हाम्रो लागि चाहिँ रेडी गरेर राख्नु भएको छ। अङ्कल टक्क उता बस्नु भएको छ। यहाँ भाइ छ, काकी हुनुहुन्छ हाम्रो यहाँ, उहाँ पनि अङ्कलै हो, अङ्कल हुनुहुन्छ यहाँ। अनि यहाँ चाहिँ हाम्रो पानीको लागि ग्लास छ होइन, हाम्रो लागि चम्चाहरू पनि रेडी गरेर राख्नु भएको छ टक्क लगाएर होइन।
के हो यो? बनाउने हो
खेलेर नि
अहिले।
यत्रो घाउहरू आएर छ, खाने हो।
खाने होइन हामीले
ए नाम चाहिँ हो त्यो चाहिँ कफी आएको भूपेश त के हो, खानै नखाए जस्तो मोटाएको नै मोटाउँदैन त।
ओके, यहाँनिर
झन् यो काठमाडौँ बसेपछि त
के हो
चाहिँ हाम्रो कफी आइसकेको छ होइन, कफी देख्न सक्नुहुन्छ यता। अब हामी कफी खानुपर्ने हुन्छ। यहाँ हाम्रो सुगर रहेको छ यता, एन्ड सुगरको लागि यता चम्चा पनि रहेको छ होइन।
घरमा जस्तो हुन्छ र उसलाई अब
हामी धेरै खाँदैनौँ, कफी मात्र खान्छौँ। यहाँ कुकिज पनि रहेको छ। अब हामी यही खान्छौँ अनि त्यसपछि बाहिर जान्छौँ, त्यसपछि बाबाको रुममा जान्छु होला सायद। अनि
धेरै हाल्नुपर्छ होला र हुँदैन होला है,
त्यसपछि चाहिँ म घर जान्छु बेलुका।
हाल न, सुगर त हाल्नु पऱ्यो नि त्यहाँ, सुगरै हुँदैन त्यहाँ हुँदैन।
धेर भयो भने त फेरि धेरै छिल्ला कि भन्नु।
दाजु भाइ पनि यस्तै चिङचिङ भएर बस्ने हो।
3 वर्ष
मोटाउँदै कमाइ चिन्यो
हामीले चिया स्या खाइसक्यौँ, अब बाहिर निस्किँदैछौँ हामी होइन। अङ्कल भित्रतिर हुन्छ, म चाहिँ बाहिर निस्किसकेँ। हामी कुन रेस्टुरेन्टमा छौँ भने थकाली, टक्क यहाँनिर थकाली रेस्टुरेन्ट भन्ने रेस्टुरेन्ट छ होइन। हामी चाहिँ यहीँनिर टी कफी लियौँ हामीले चाहिँ। अब चाहिँ हामी चाहिँ के भन्छ अब त्यतै जानुपर्ने हुन्छ। सो त्यही हो। अब हामी यता यता आइपुगिसक्यौँ। अहिले चाहिँ हामी ठ्याक्कै नखीपोटमा छौँ। किनभने होइन हाम्रो बाबाको रुम चाहिँ के भन्छ उता धापाखेल साइडमा हो, तर हामी बाबाको रुममा जाने प्लान चाहिँ क्यान्सल भयो मेरो। किनभने यता हजुरआमा हुनुहुन्छ हाम्रो होइन, हामी चाहिँ उता जान्छौँ। अनि बाबा मम्मीहरू पनि सिधै उता आउनुहुन्छ क्या, अनि उतै भेट्छौँ हामी। सो अब त्यही हो। यहाँ चाहिँ अङ्कल र आन्टी, काका र काकीले चाहिँ मिठाई सिठाई किन्न लागिराख्नु भएको छ। केक किन्ने प्लान रहेछ, तर केक यहाँ बेकरी कतै पनि नपाएको कारणले गर्दा चाहिँ टक्क लगाएर उहाँहरूले मिठाई किन्न लागिराख्नु भएको छ। फलफुलहरू किन्नुहुन्छ होला। Then बाबाको रुममा जाने प्लान क्यान्सल भएर हजुरआमाको घरपट्टि जाने प्लान चाहिँ आयो हाम्रो अहिले आएर होइन। त्यतै जान्छौँ अब हामी। हाम्रो अङ्कलले ल्याउनु भएको टिभी छ क्या, टिभी। अब चाहिँ हामी यहाँ हजुरआमाको घरमा होटेलमा आइसकेका छौँ। अब हामी यहाँ पुरा खाना खाने क्रममा छौँ होइन।
हाम्रो यता हुनुहुन्छ अङ्कल आन्टी भाइ होइन। अब हामी खाना खान्छौँ यहाँ। हाम्रो अङ्कल, अर्को अङ्कल यता हुनुहुन्छ। अनि हाम्रो हजुरआमाले यहाँ खाना ल्याइसक्नु भएको छ होइन। अब हामी चाहिँ खाना खाइदिनु पर्ने हुन्छ कि पहिला पहिला हात धुनुपर्ने हुन्छ। हामी चाहिँ, म हात धोएर आउँछु अनि खाना खानुपर्ने हुन्छ। खानासाना खाएर हामी यता आइसकेका छौँ। फेरि पनि हामी यता घरमा आउनुपर्ने हुन्थ्यो होइन, हामी यता आइसकेका छौँ। यता चाहिँ हाम्रो बाबा मम्मी आङी सब हुनुहुन्छ होइन। अब हामी चाहिँ टक्क यहाँ लगाएर यसरी भित्र जानुपर्ने हुन्छ। यसरी ढोका खोलेर तपाईँहरूलाई त आउँदैन होला।
यसरी ढोका खोलेर तपाईँहरूलाई त आउँदैन होला।
यस्तो सेकी सेकी अब टक्क यसरी होइन, यतै कता हो रे, यो भित्र हो रुम चाहिँ होइन। यता जानुपर्ने हुन्छ हामी। अब चल्दिउँ। अनि हामी यता आइपुगिसकेका छौँ। हाम्रो बाबा हुनुहुन्छ यता। अनि यहाँ कारको मोक्तान बाबासँग यता सबजना यहीँ हुनुहुन्छ। हाम्रो आप्साजी है, उहाँ चाहिँ हाम्रो आप्साजी, मेरो आप्साजी चाहिँ मेरो भ्लगमा आउनु भएको छैन, आज आउनुभयो आप्साजी। हेलो हेलो। एन्ड मम्मी आउनु भएन त्यसो भए।
बाइकमा अब तिनजना चढाउनु मिलेन भाइ छोरो।
अब
कारपुला आमालाई पनि के भयो?
यता मदर्स डेको लागि पार्टी हुँदैछ यहाँ, गफ चल्दैछ यहाँ हाम्रो आनी, हजुरआमा, यहाँ काकाहरूको होइन, टक्क यहाँ यतातिर खाँदै हुनुहुन्छ हाम्रो अङ्कलहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ यतातिर। यो कार्बो चाहिँ गेममै बिजी छ कि गेममै बिजी। अब हामी फर्किने क्रममा छौँ। अब हामी यहाँबाट निस्किन्छौँ। त्यसपछि हामी धेरै लामो हुन्छ भिडियो होइन, यसरी बिचबिचमा धेरै भिडियो बनाउँदै जाँदाखेरि यो भिडियो लामो भयो भने अलिकति मजा आउँदैन। सो म भिडियोलाई छोटो बनाउने कोसिस गर्छु जहिले पनि, तर छोटो बनाउने कोसिस गर्दा पनि भिडियो लामो भएर जान्छ होइन। सो म अब यहाँबाट हिँड्न लागेको हो होइन, अलिक धेरैजना नै हुन्छ, प्याक नै हुन्छ ट्याक्सी होइन। त्यही भएर अब त्यहाँ माथितिर म प्याङ गाउँमा छिर्नुपर्ने हुन्छ। त्यहाँ छिरेको बेला भिडियो बनाउँदिनँ। सो म सिधै गाउँतिर पुगेर मात्र चाहिँ अब भिडियोलाई फेरि पनि निरन्तरता दिन्छु। ओके, फाइनली म चाहिँ मेरो रुममा आइपुगिसकेको छु। एन्ड यहाँ रुमको हालत चाहिँ भत्ताभुङ्गै भएर बसिरहेको रहेछ रुम है, तर केही छैन, पर्दा सर्दा लगाएको रहेछ, अँध्यारो अँध्यारो छ। मेरो मेडलहरू कति देखाउनु है, त्यो मेडलहरू अनि त्यो सर्टिफिकेटहरू छ, त्यो पहिल्यै देखाइसकेको हो। अब टक्क लगाएर म गाउँमा आइपुगिसकेँ होइन। मैले भिडियो धेरै लामो हुन्छ भनेर चाहिँ मैले बिचबिचमा चाहिँ भिडियो बनाइनँ। धेरै पछि गाउँमा आयो, धेरै पछि गाउँको भिडियो सुट गर्दैछु होइन। अब अलिकति थोरै भए पनि गाउँको भ्यू हेरौँ न है त होइन। ओके, यो कति चकचक भइरह्यो, यो के गरेर? This is Bardeo, Bardeo Balukhola. This is Bardeo and this is my home town. देख्न सक्नुहुन्छ। And this is my house, this is my home. यहाँ आरु बखडाको रुखहरू छ र यहाँ फलिसक्यो, पुरै फलिसकेको छ आरु बखडाहरू। कति धेरै हो यार यो आरु बखडाहरू, यो पाकेपछि खानुपर्ने हुन्छ। ओके, अब हामी ठ्याक्कै हाम्रो घरमै छौँ भन्न म अहिलेको लागि चाहिँ होइन। अब गाउँमा आएपछि छुट्टै खालको फिल आउँछ क्या, त्यो काठमाडौँमा बस्या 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 होइन, त्यो धुलो धुवाहरू होइन, तर गाउँमा त्यस्तो धुलो धुवा धेरै हुँदैन। त्यही माथि आजकल त्यो टक्क पानी परिरहेको हुन्छ, पानी परेर नै पुरा वातावरण नै खतरा राम्रो भइरहेको हुन्छ क्या, बवाल बवाल हुन्छ। तर हिजो अस्तिसम्म चाहिँ पुरा डढेलो गइरहेको थियो कि वनभरि, ऊ यहीँ माथिसम्म, यहीँ माथितिरसम्म चाहिँ आइसकेको थियो होइन डढेलो। तर गाउँको मान्छेहरूले सबले निभाइरहेको थियो। अनि हिजो राति चाहिँ पानी परिदिरहेको त्यो डढेलो निभाउन सकिसकेर चाहिँ अब काफलको सिजन छ होइन, टक्क काफलहरू पनि खानुपर्ने हुन्छ। हामीले त्यो काफल खाना खाएको भिडियो पनि, काफल खाना खाएको भिडियोहरू पनि बनाउनु पर्ने हुन्छ। And hello हामी घरमा आइपुगिसक्यौँ।
hello.
आइपुगिसक्यौँ 2 वर्षपछि।
कस्तो कस्तो फिल भइरहेछ तपाईँलाई अब? अनि विदेशबाट अब 2 वर्षपछि घर आउनु भएको छ।
के भन्ने अब यो अवस्थामा त धेरै खुसी पनि धेरै लागेको छ हैन?
हजुर हजुर,
बहुत खुसी लागेको छ नि यार, के गर्नु, बहुत बहुत।
मेरो भिडियोहरू त हेर्नुहुन्छ नि तपाईँले? एन्ड यहाँ हाम्रो हजुरबुवा पनि हुनुहुन्छ।
यसलाई लैजाउँ।
म चाहिँ गाउँमा पनि म तर अस्ति भर्खर आएको हो साँच्ची, बिहेमा आएको थिएँ, त्यो बेला भिडियो बनाएन है। हाम्रो हजुरबुवा हुनुहुन्छ यता। हजुरबुवा चाहिँ तातो पानी खाइराख्नु भएको जस्तो छ होइन? हो। अब हामी पढेको स्कुल there उता रहेको छ हामी पढेको स्कुल। अब हामी स्कुल लाइफ is finished. हिजो हाम्रो इक्जाम फिनिस्ड भइसकेको छ। अब मेरो लाइफको नयाँ च्याप्टर सुरु हुँदैछ होइन। ऊ त्यहाँ हाम्रो नाङसाल बहिनी पनि रहेछ त्यहाँ, ऊ यहाँ भाइ समाएर, तर देख्दैन होला, यहाँबाट देख्दैन। ओके, यहाँ चाहिँ हाम्रो अङ्कलले चाहिँ यस्तो यस्तो चक्लेटहरू ल्याउनु भएको छ होइन, डेरी मिल्क यस्तो बवाल। अनि यहाँ कार्पु मोक्तानको लागि यहाँ गाडी हेर्नु न, यहाँ यस्तो बवाल गाडी छ नि त होइन।
बत्ती होला नि, मैले हेरेको छैन।
यो यसरी निकाल्न पनि मिल्छ कि खै त,
बाबाले निकाल्दै छोरो हिँड्नु आएन कि निकाल्न।
खै निकाल्न यो एउटा हातले निकाल्नै मिलेन। यो कार्पुलाई, यो कार्पुको हो है, म कार्पुलाई दिएँ। अब यो चाहिँ म खानुपर्ने हुन्छ, यो उसलाई पनि दिन्छु म थोरै, कि म सबै खाइदिउँ, यो खाइदिउँ, सबै खाइदिउँ म।
दादा भयो नाइ नाइ के भयो?
भयो भयो। खै यहाँ के के गर्दै हुनुहुन्छ उहाँहरू?
एउटा बज्यो।
यहाँ ए पेन्सिलहरू पनि यहाँ, ए यत्रो पेन्सिलहरू।
अरे
एन्ड यहाँ हेर्नु यी चक्लेट, ए खस्यो खस्यो। यहाँ हेर्नु चक्लेट यत्रो धेरै। एन्ड टर्च लाइट पनि छ यहाँ त।
ल राख अहिलेलाई।
बाबा निकालिदिनु न।
यो चाहिँ के हो?
के
कफी हो कि के हो?
रक्सी रहेछ, रक्सी।
ए रक्सी रहेछ, यो काम छैन मलाई।
बाबा।
दुईलाई।
यहाँ मेरो म र आङीको फोटो छ कि यहाँ हेर्नु न, यहाँ कत्रो रहेछ त। म यहाँ खै त राम्रो देख्दै देखिनँ क्या, रहेछ त यो बेला वामा। अब चाहिँ चार्ज फिनिस्ड भइसकेको छ मेरो फोनको। अब चार्ज गर्ने बेला भएको छ होइन। अब टक्क चार्ज गरेर राखौँ अनि त्यस्तै तलतिर जान्छु होला म अब 17 झ्यालतिर होइन। म काम गर्ने ठाउँ हो नि त 17 झ्याल, त्यहाँ केटाहरू हुन्छ अनि टक्क गएर त्यहाँतिर जानुपर्ने हुन्छ,
चक्लेट यसरी फोल्छ होला।
त्यहाँ जानुपर्ने हुन्छ, त्यो केटाहरूसँग भेट्नुपर्ने हुन्छ।
अँ हेबाट होला
तर म त्यो भिडियोहरू चाहिँ सायदै बनाउँछु होला, सायद बनाउँदिनँ पनि, बनाउँदिनँ होला, किनभने भिडियो लामो भइसकेको छ। म पहिला मोबाइल चार्ज गरेर राखौँ अनि त्यसपछि थोरै भिडियो बनाएर म भिडियोलाई इन्ड गरिदिन्छु। अहिलेलाई यति नै।
ल यो सी टाइपको अनि चार्जर पल्सरलाई।
फेरि पनि म भिडियोमा जोडिसकेको छु होइन। अब के भन्छ, अघि मोबाइलमा चार्ज सकिरहेको थियो, सो मैले भिडियो बनाउन पाएन तलतिर गएको भिडियोहरू है। सो अब थोरै भिडियो बनाउँछु, त्यसपछि चाहिँ भिडियोलाई इन्ड नै गर्छु म। ओके, हाम्रो अङ्कलले चाहिँ टक्क टिभी ल्याउनु भएको छैन, टिभी जोड्ने भनेर मैले कोसिस गरेँ तर टिभी जोड्न सकिनँ, मलाई आएन है। अब अङ्कल आउनु भएपछि हामी दुई मिलेर चाहिँ जोड्नुपर्ने हुन्छ। And this is for me earbuds, मेरो लागि भनेर अङ्कलले हेडफोनै ल्याउनु भएको छैन ठुलो टक्क यहाँ लाउने, तर त्यो हेडफोन मलाई हेडफोनभन्दा पनि एयरबड्स, सरी गाइज, यो अलिकति के भन्छ खोकी लगाइरहेछ, रुगा लगाइरहेछ, त्यही भएर चाहिँ यो अलि उ भइरहेछ कि गाह्रो भइरहेछ बोल्न, तर पनि केही छैन, म बोलिरहेको नै छु। र के भन्छ त्यो ठुलो हेडफोनभन्दा मलाई यो एयरबड्सहरू मनपर्छ क्या। सो म चाहिँ एयरबड्स, मैले चाहिँ एयरबड्स चुज गरेँ। मैले अस्ति नैदेखि यो साइला अङ्कललाई किन्नु किन्नु भनिरहेको थिएँ होइन, तर ठ्याक्कै तर के भन्छ इक्जाम भएको कारणले चाहिँ म गाउँमा आउन नपाएको कारणले चाहिँ किनिरहेको थिएन। तर ठ्याक्कै आज अङ्कल आउनुभएछ, अङ्कल आउनुभयो। सो अनि अङ्कलले चाहिँ मलाई एयरबड्स दिनुभयो क्या। अब ह्याप्पी के म त। यो ठुलो हेडफोन चाहिँ मैले कार्पु भाइ अनि हाम्रो विशेष भाइको लागि छोडिदिएँ, म मेरो लागि यो ठिक हो नि त होइन। ओके, यो जोइन गरेर हेरौँ न होइन कस्तो सुन्ने रहेछ। ओके होइन, के भन्छ त्यो एयरबड्स चाहिँ मेरोमा कनेक्ट नै भएन होइन, किनभने त्यहाँ चार्ज छैन होला। चार्ज गर्ने भनेर हेरेको त बत्ती पनि छैन रहेछ, बत्ती ठ्याक्कै गयो क्या, ठ्याक्कै बत्ती गयो। सो अब त्यो चार्ज गरेर अनि मात्र मैले जोइन गरेर सुन्न पाउँछु कस्तो रहेछ होइन। ठिकै छ, जस्तो भए पनि बवाल हुन्छ त्यस्तो, मलाई मनपर्छ एयरबड्स त्यो ठुलोभन्दा।
ओके, अब आजको लागि चाहिँ यति नै भन्न चाहेँ मैले। भिडियोलाई अब अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। एन्ड भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्न सक्नुहुन्छ एन्ड कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड के भन्छ, अब यस्तै रमाइलो भिडियोलाई लिएर फेरि पनि तपाईँहरूसँग जोड्नेछु भन्दै आजको लागि यति नै। Bye bye, bye bye, bye bye.